देउखुरीको सपनाको निम्ति एउटा जिउँदो मान्छे भएर उभिनका निम्ति जे तपाईँहरूले आशा गर्नुभएको छ त्यसको अभावलाई तैँले पुरा गर भन्ने उहाँहरूको मागलाई मैले सहृदय भने बरु फाँसीमा लट्केर भने एकचोटि देउखुरीमा रोपेको फुल फेरि हुर्काउने मेरो दायित्व आयो। एक समयमा एक पटक एक जुगमा एक सेकेन्डमा जो बदलिने घटना हुन्छ, तपाईँहरूलाई यही ऐक्यबद्धताका निम्ति मेरो उम्मेदारी एकता र ध्रुवीकरण गर्दै आउँदा हामी माओवादी भरिया अरूहरू लाउरे हुन थाल्ने जस्तो परिदृश्य देखेपछि त्यो होइन है। गणतन्त्रको प्रस्तावक र संरक्षक त्यही झन्डा हो। हाम्रो सुप्रिमो लगायतको हामीले जे गर्यौँ, तर यसको पछाडि जे चिज अहिले परिणाममा आउन थाल्यो यसले कतै माओवादी मुभमेन्टबाट ज्वजल्यमान भएको हाम्रो क्षेत्रमाथि फेरि अरू साथीहरूले कतै भित्रबाट लुसिफरहरू आएर अपहरण त गर्दैनन् भन्ने डर पनि लागेकै हो। अब यो घटनाक्रमले व्यक्त गर्दै जाला। म त्यस बेला पनि सदा सदा उभिरहन्छु, किनकि यसको निम्ति मलाई फेरि कसैले सिकाउनु पर्ने अवस्था किन छैन भने नेपालमा जनयुद्ध भएको 2052 फागुन 1 गते हो। त्योभन्दा 2 वर्ष अगाडि भूमिगत भएर 2050 सालमा भूमिगत भएर त्यो वर्ग सङ्घर्षको तयारी गर्ने एक नायक म पनि हुँ। योभन्दा अगाडि म पार्टीबाट मुख्यमन्त्री थिएँ। एउटा ऐतिहासिक कार्य 100 वर्षको निम्ति स्मरणीय भूमिका मैले खेलेँ। त्यस बेलामा मैले सहर्ष गठबन्धनलाई स्वागत गर्दै मैले कहीँ पनि आफ्नो महत्त्वाकाङ्क्षा व्यक्त गरेन। म सुन्छु केही मान्छेहरू महत्त्वाकाङ्क्षा पदलोभी, कुलप्रसाद केसी त्यसै हुन्थ्यो भने यो राजधानी अहिलेसम्म बुटोलमै रहन्थ्यो। कोही पनि माइका लालले दावा म के गर्छु भने ल्याएर यहाँ उभ्याउन सक्ने थिएन। हामीसँगै मुकाम तोकेका 6वटा प्रदेशका मुकामहरूको हालत र लुम्बिनीको हालत हेर्नु भने तुलना गर्न सकिन्छ। त्यसैले यसको ऐक्यबद्धताको निम्ति देउखुरीवासीसँग सदा सदाको निम्ति राजनीतिक यात्रा समाहित गर्नको निम्ति उपस्थित भएको छु। मैले त अहिले महाभारतको अर्जुन तीर मात्र हानेको छु, मैले ब्रह्मास्त्र निकालेको छैन। त्यति निकाल्नु पर्यो भने यो देउखुरीको उज्यालोले सिङ्गो दाङको धरती पनि उज्यालो हुनेछ, आलोकित हुनेछ, लुम्बिनी पनि उज्यालो हुनेछ। मेरो त त्यहाँ पनि छ सपना। हाम्रो टिमको नारा छ मिसन देउखुरी, भिजन देउखुरी। यो भित्र सबै पर्छ, सबैका आकाङ्क्षा र भावना पर्छन्। अर्को हाम्रो नारा हुने छैन। सायद उम्मेदवारी दिँदाको दिनको 2 बजे राति हाम्रा कमरेड सहयोद्धा र सबै साथीहरूको ऐक्यबद्धताका साथ टेबल ठोकेर मलाई जसरी चाहिँ अगाडि बढाउनु भएको छ, यो साथ सहयोग अन्तिम यो चुनावमा मात्र होइन, राजनीतिक यात्राको अन्तिमसम्ममा साथ भइराख्ने कुरा छ। मुकाम लमहीको मुख्य बजारमा आयोजित पत्रकार सम्मेलन र यो सम्मेलनका आयोजक मेरा प्रिय सहकर्मी कमरेड एवं समर्पित सहयोद्धा कमरेड होमप्रसाद, कमरेड श्यामेश चौधरी र यो इतिहासलाई आफ्नो बन्दुकको नोकबाट लामो जीवन बिताएर आउनुभएका सूर्यप्रकाश कमरेड, युवा नेपाली यो गणतन्त्र स्थापनाको एक असल लडाका कमरेड टङ्क, मेरा प्रस्तावक कमरेड नारायण र समर्थक एवं सबै तपाईँ मेरा प्रिय सहकर्मी देउखुरीवासी दाजुभाइ दिदीबहिनी र समग्र आज यहाँ उपस्थित पत्रकार मित्रहरूमा सर्वप्रथम त म नेपालको निरङ्कुश राणा शासनका विरुद्ध लडेको आजको दिन 4जना योद्धाहरूले आफ्नो जीवन फाँसीको डोरोमा झुन्डाएर मृत्यु भएको यो सन्दर्भको दिन पर्यो। यो संयोग हो या हाम्रो योजना जस्तो बन्न आयो। आज म ती महान 4 सपुतहरूलाई सम्झना र श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। पहिलो नम्बर कुरा। दोस्रो नम्बर कुरा, अघि धेरै मेरा सहृदय मित्रहरूले भनिसक्नु भएको छ, हामीले जे फुल रोप्यौँ यो फुल हुर्काउनको निम्ति असल माली चाहिन्छ। इतिहास भनेको त्यस्तो हुँदो रहेछ, संयोगान्त र वियोगान्त पनि हुन्छ। जुन दिन हामीले इतिहासको फुल रोप्यौँ यहाँ, यो कालजयी त छँदैछ, तर यसलाई स्याहार सुसार गर्नको निम्ति स्पष्ट दृष्टिकोण र विचार बिना असाध्यै अप्ठ्यारो हुँदो रहेछ भने देउखुरीका आम समुदायले महसुस गरिसकेपछि र नेपालमा एउटा आकस्मिक।
भाद्रमा 24मा एउटा ठुलो घटना भयो। नवयुवाहरूको आन्दोलन सँगसँगै देशका सबै भाग जले, सिंहदरबार जल्यो, अदालतहरू जल्यो, सबै चिज जल्यो, मेचीबाट जल्यो, महाकालीबाट चल्यो र एउटा सतीसाल जस्तो देउखरीको मुकाम देउखरीवासीले बचाउनु भयो। म आज तपाईँहरू मार्फत ती महान देउखरीवासी जनता, देउखरीवासी नवजवान युवाहरू, दिदीबहिनी दाजुभाइहरूलाई स्यालुट व्यक्त गर्न चाहन्छु। तपाईँ बधाईको पात्र हुनुहुन्छ, इतिहासको सबभन्दा उच्च मान्छेहरू हुनुहुन्छ। आजको इतिहास तपाईँहरूले रक्षा गर्नुभयो। त्यसको ऐक्यबद्धताको निम्ति म फेरि आज तपाईँहरूको काँधमा काँध मिलाउनको निम्ति यहाँका साथीहरूको माग, यहाँको जनताको आवाज र भावनालाई मैले आफ्नो जीवन र राजनीतिक जीवनको 32 वर्षको लागि दाउमा राखेर मैदानमा आएको कुरा कमरेडहरूले भन्नुभयो। म आभार व्यक्त गर्छु, म आलिङ्गन व्यक्त गर्छु। श्यामेश चौधरी जसले राजधानी सार्दा 12 बजे राति 1 बजेसम्म लगायत यहाँ कमरेडहरूले भालुबाङमा सेन्ट्री गरेर बस्नुभयो र त्यो सामान जोगाउनु भयो र देश जल्दै गर्दा देउखरी बचाउनु भयो। र केही साथीहरू कतै लुक्नु भएको थियो कि जो आजभोलि देउखरी बनाउँछु भनेर सपना बोकिराख्नुभएकाहरू छ। म कसैलाई भन्नु केही छैन र म सबैलाई इमान्दारीपूर्वक के भन्न चाहन्छु भने देउखरीको जनताको अभिभावक सबै राजनीतिक दलसँग पनि मैले गठबन्धन गरिसकेको छु। उहाँहरू मेरा सबै कार्यकर्तै हुनुहुन्छ। बेला वा समयमा याद गर्नुभयो भने नेकपा हुँदा पनि म यो प्रदेशको सह इन्चार्ज शङ्कर पोखरेल हुनुहुन्थ्यो, बैजनाथ चौधरी म थियौँ। नेपाली कम्युनिस्ट आन्दोलनको योगदान पनि हामीले केही वर्ष गर्ने अवसर पायौँ र संसद विघटनकै प्रकरण सँगसँगै हाम्रो विभाजन भयो। त्यसपछि फेरि अर्को मोर्चा बन्यो, प्रजातान्त्रिक शक्तिको रूपबाट रहेको नेपाली काङ्ग्रेस जसपाको सहारामा मैले फेरि प्रदेश सरकार बनाएँ। त्यसपछि यो सबै चिज तपाईँहरूले आज आम घाम जस्तै छर्लङ्गै देख्नु भएको छ। र केही साथीहरूले विकासको अब नारा दिनु पर्दैन। तपाईँहरूलाई पत्रकार मित्रहरू, तपाईँहरूलाई चाहिँ केही अप्ठ्यारो छ हाम्रो सपना भने प्राधिकरणको अड्डा यहीँ बिजौरीमा छ, त्यहाँ गएर मास्टर प्लान हेर्नुभयो। त्यो 60 लाख खर्च गरेर मैले नै कोरेको रूपरेखा हो। त्यसमा एउटा मात्रै इँटा थपिदिनु भएको भए मैले खाता लाउन पाउँथेँ कि भन्ने आशा भयो। तर साथीहरू अल्मलिनु भयो। देउखरीको सपनाको निम्ति एउटा जिउँदो मान्छे भएर उभिनका निम्ति जे तपाईँहरूले आशा गर्नुभएको छ त्यसको अभावलाई तैँले पुरा गर भन्ने उहाँहरूको मागलाई मैले सहृदय भने बरु फाँसीमा लट्केर भने एकचोटि देउखरीमा रोपेको फुल फेरि हुर्काउने मेरो दायित्व आयो। एक समयमा एक पटक एक जुगमा एक सेकेन्डमा जो बदलिने घटना हुन्छ, तपाईँहरूलाई यही ऐक्यबद्धताका निम्ति मेरो उम्मेदवारी स्वतन्त्रपूर्वक आम जनताकै अभिभावकत्व गर्ने गरी र सबैको साझा अभिभावक बन भन्ने तपाईँहरूको डिमान्ड अनुसार म उभिएको छु र मलाई विश्वास छ तपाईँहरूको माया स्नेह व्यक्त हुने नै छ। र साथीहरूले सानातिना जो कुरा गर्नुभएको छ, कसैले एयरपोर्ट खोज्नु हुँदो रहेछ, कसैले तटबन्धन र गार्डनहरू खोज्नुहुन्छ भने त्यही मास्टर प्लान हेरेर त्यही तपाईँहरूले बोक्दा पनि केही बिग्रिन्न। अरू मेरा प्रतिस्पर्धामा उत्रिनुभएका साथीहरूले अरू फुर्ती लाउनु पर्दैन, त्यही मास्टर प्लान बोकेर एक दुईवटा काम गर्दै गर्नु भने राम्रो हुन्छ। र पार्टी जीवनमा मैले भने जहाँबाट जुन वर्गको निम्ति झन्डा उठायौँ, आदिवासीको निम्ति, हामीले अन्य उत्पीडित समुदायका निम्ति र उपेक्षित समुदायको निम्ति दशौँ वर्ष बन्दुक लिएर कमिसारेट गरेको म कमिसार पनि हुँ, एक योद्धा पनि हुँ। त्यसमा उनको सपना मर्न नदिनका निम्ति पनि मैले पार्टीभित्र आफ्नो सङ्घर्षलाई यसरी व्यक्त लोकतन्त्रका माध्यमबाट जनवादी छलफलबाट साथीहरूको निर्णय अधिकारलाई अलि थोरै अलि चिटिङ भए जस्तो अनुभूति जो साथीहरूले गर्नुभयो, यसको प्रतिवादको निम्ति पनि उभिनु परेको कुरा जाहेर गर्न चाहन्छु। र हामीले सहृदय नेपालको एकदम सङ्कटकालीन स्थितिमा हामीले एकता र ध्रुवीकरण गर्दै आउँदा हामी माओवादी भरिया अरूहरू लाउरे हुन थाल्ने जस्तो परिदृश्य देखेपछि त्यो होइन है, गणतन्त्रको प्रस्तावक र संरक्षक त्यही झन्डा हो। हाम्रो सुप्रिमो लगायतको हामीले जे गऱ्यौँ, तर यसको पछाडि जे चिज अहिले परिणाम आउन थाल्यो, यसले कतै माओवादी मुभमेन्टबाट ज्वजल्यमान भएको हाम्रो क्षेत्रमाथि फेरि अरू साथीहरूले कतै भित्रबाट लुसिफरहरू आएर अपहरण त गर्दैनन् भन्ने डर पनि लागेकै हो। अब यो घटनाक्रमले व्यक्त गर्दै जाला, म त्यस बेला पनि सदा सदा उभिरहन्छु, किनकि यसको निम्ति मलाई फेरि कसैले सिकाउनु पर्ने अवस्था किन छैन भने नेपालमा जनयुद्ध भएको 2052 फागुन 1 गते हो। त्योभन्दा 2 वर्ष अगाडि भूमिगत भएर 2050 सालमा भूमिगत भएर त्यो वर्ग सङ्घर्षको तयारी गर्ने एक नायक म पनि हुँ। हाम्रो सर्वोच्च वैचारिक नायक त हुनुहुन्छ, अझै हुनुहुन्छ, तर यसलाई समय सन्दर्भले फेरि कतै घेराबन्दी गर्यो भने म अर्कोबाट सतीशाह जस्तै उभिने लक्ष्य पनि लिएकै कुरा तपाईँहरूसँग सार्वजनिक गर्न चाहन्छु। र पार्टीले यसलाई समीक्षा गर्ला, मलाई विश्वास छ पार्टीले समीक्षा गरेर केही साथीहरू जसलाई चाहिँ अहिले अलि इग्नोर गर्नु भएको छ, मैले जनतासँग जहाँसम्म बुझेँ उहाँहरूले मद्दतै गर्दा राम्रो हुन्छ, मेरो अपेक्षा त त्यो हो। उहाँहरू पछि हटेर कहिलेकाहीँ जनताको सेवा गर्नुपर्छ। योभन्दा अगाडि म पार्टीबाट मुख्यमन्त्री थिएँ, एउटा ऐतिहासिक कार्य 100 वर्षको निम्ति स्मरणीय भूमिका मैले खेलेँ। त्यस बेलामा मैले सहर्ष गठबन्धनलाई स्वागत गर्दै मैले कहीँ पनि आफ्नो महत्त्वाकाङ्क्षा व्यक्त गरेन। म सुन्छु केही मान्छेहरू महत्त्वाकाङ्क्षा पदलोभी, कुलप्रसाद केसी त्यसै हुन्थ्यो भने यो राजधानी अहिलेसम्म बुटोलमै रहन्थ्यो। कोही पनि माइका लालले दावा म के गर्छु भने ल्याएर यहाँ उभ्याउन सक्ने थिएन। हामीसँगै मुकाम तोकेका 6वटा प्रदेशका मुकामहरूको हालत र लुम्बिनीको हालत हेर्नु भने तुलना गर्न सकिन्छ। त्यसैले यसको ऐक्यबद्धताको निम्ति देउखुरीवासीसँग सदा सदाको निम्ति राजनीतिक यात्रा समाहित गर्नको निम्ति उपस्थित भएको छु। मलाई विश्वास छ यतिका माया गरेको मेरो राप्ती गाउँपालिकाका कमरेडहरू र समग्र क्षेत्र नम्बर 1 का साथीहरू मेरै साथमा रहनुहुनेछ। अन्तिमसम्म जनता पनि मेरै साथमा हुनुहुनेछ। मैले त अहिले महाभारतको अर्जुन तीर मात्र हानेको छु, मैले ब्रह्मास्त्र निकालेको छैन। त्यति निकाल्नु पर्यो भने यो देउखुरीको उज्यालोले सिङ्गो दाङको धरती पनि उज्यालो हुनेछ, आलोकित हुनेछ, लुम्बिनी पनि उज्यालो हुनेछ। मेरो त त्यहाँ पनि छ सपना, तर मैले आग्नेयस्त्र हान्दैन, किनकि त्यो आग्नेयस्त्र हान्दाखेरि भीष्म पितामहलाई सोध्नुपर्छ कि देशलाई अप्ठ्यारो नपरोस्, यो काम गर्नेछु भन्ने प्रतिबद्धताका साथ मित्रहरू यहाँ उपस्थित भइदिनु भयो। म मैदानमा छाती खोलेर देउखुरीवासी जनताको अगाडि उभिएको छु, उभिन्छु, उभिरहने प्रतिबद्धताको साथ म पत्रकार साथीहरूसँग यो सन्देश सारा राजनीतिक पार्टीहरूको बिचमा आज चुनावलाई सौहार्द रूपले र यस्तो संवेदनशील चुनावलाई समयभित्र गरेर मुलुक जोगाउने अभियानकोमा पनि सकारात्मक भूमिका खेल्न सफल हुनुहुनेछ। र हामीसँग अब एउटा ठुलो कन्फरेन्स हल भइदिएको भए त आज अर्कै रौनक हुन्थ्यो होला, तर हामीसँगको आज अघि पनि भन्नुभयो साथीहरूले, हाम्रो विकास यो हाइवेसँग जोडिएको मात्र सीमित थियो, राजधानीले अलिकति तान्यो, यसको समग्र विकास बाँकी नै छ। यो र त्यो भन्ने कुरा छैन। हामीले जे रेखाङ्कन गऱ्यौँ, हाम्रो नारा छ, हाम्रो टिमको नारा छ, मिसन देउखुरी, भिजन देउखुरी, यो भित्र सबै पर्छ, सबैका आकाङ्क्षा र भावना पर्छन्। अर्को हाम्रो नारा हुने छैन। सायद उम्मेदवारी दिँदाको दिनको 2 बजे राति हाम्रा कमरेड सहयोद्धा र सबै साथीहरूको ऐक्यबद्धताका साथ टेबल ठोकेर मलाई जसरी चाहिँ अगाडि बढाउनु भएको छ, यो साथ सहयोग अन्तिम यो चुनावमा मात्र होइन, राजनीतिक यात्राको अन्तिमसम्ममा साथ भइराख्ने कुरा छ भन्ने कुरा राख्दै मेरो भनाइ टुङ्गेको छु। हवस् त, धन्यवाद। तपाईँहरू आइदिनु भयो, तपाईँहरूलाई पत्रकार साथीहरूलाई बधाई भन्न चाहन्छु। धन्यवाद।